दोस्रो राजाहरूको पुस्तक 3 अध्याय। यहूदाका राजा यहोशापातको 18औं वर्षमा आहाबका छोरा योराम सामरियामा इजरायलका राजा भए र तिनले 12 वर्षसम्म राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, तर तिनका पिता र माताले गरे झैँ त होइन। आफ्ना पिताले बनाएको बालको चोखा ढुङ्गालाई तिनले हटाए, तापनि नबातका छोरा यारोबामले इजरायललाई गर्न लागेका पापहरूमा तिनी लागिरहे र तिनी तीबाट फर्केनन्। मोआबका राजा मेसाले भेडाहरू पाल्थे अनि तिनले इजरायलका राजालाई 1,00,000 भेडाका पाठाहरू र 1,00,000 भेडाहरूको ऊन दिनुपर्थ्यो। तर आहाब मरेपछि मोआबका राजा इजरायलका राजाको विरुद्धमा बागी भए। यसकारण त्यस बेला राजा योरामले सामरियाबाट आएर सबै इजरायललाई भेला गराए। तिनले यहूदाका राजा यहोशापातलाई पनि यो समाचार पठाए, मोआबका राजा मेरो विरुद्धमा बागी भएका छन्, मोआबको विरुद्धमा लडाईँ गर्न के तपाईँ मसित जानुहुन्छ? तिनले जवाब दिए, म तपाईँसँग जानेछु। म तपाईँ जस्तै हुँ, मेरा मानिसहरू तपाईँका मानिसहरू जस्तै र मेरा घोडाहरू तपाईँका घोडाहरू जस्तै हुन्। तब तिनले सोधे, हामी कुन दिशाबाट आक्रमण गरौँ? योरामले जवाब दिए, एदोमको मरुभूमिबाट। यसैले इजरायलका राजा यहूदाका राजासँग र एदोमका राजासँग गए। तिनीहरू 7 दिनसम्म घुम्दै हिँडेपछि सेनाको आफ्नै लागि र भारी बोक्ने पशुहरूका निम्ति पानी खतम भयो। तब इजरायलका राजाले भने, के परमप्रभुले हामी तिनै राजाहरूलाई मोआबको हातमा सुम्पिदिनलाई ल्याउनु भएको हो र? तर यहोशापातले सोधे, के यहाँ परमप्रभुका कुनै एकजना अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौँ? इजरायलका राजाका अधिकृतहरूमध्येका एकजनाले भने, सापातका छोरा एलिसा यहाँ छन्, तिनले एलियाका हातमा पानी हालिदिन्थे। यहोशापातले भने, परमप्रभुको वचन तिनीसँग छ। यसै कारण इजरायलका राजा र यहोशापात र एदोमका राजा तिनी कहाँ गए। एलिसाले इजरायलका राजालाई भने, हाम्रो एक अर्कासँग के सरोकार? तपाईँका पिताका अगमवक्ताहरू र तपाईँकी माताका अगमवक्ताहरू कहाँ जानुहोस्। इजरायलका राजाले तिनलाई जवाब दिए, होइन, परमप्रभुले हामी तिनै राजालाई एकैसाथ मोआबीहरूका हातमा सुम्पिदिनलाई बोलाउनु भएको हो। एलिसाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु, उहाँका नाउँको शपथ खाएर म भन्दछु, यदि मैले यहूदाका राजा यहोशापातको आदर नगर्ने भए म तपाईँलाई एक आँखाले पनि हेर्ने थिइनँ अथवा ख्यालै पनि गर्ने थिइनँ। तर अब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। जब वीणा बजाउनेले बजाइरहेको थियो तब परमप्रभुको हात एलिसामाथि पर्यो र तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यो बेसीमा खाल्डै खाल्डा बनाऊ, किनकि परमप्रभुले यसो भन्नुहुन्छ, तिमीहरूले न त बतास न त पानीको झरी देख्नेछौ, तापनि यो बेसी पानीले भरिनेछ र तिमीहरू तिमीहरूका गाई गोरु र अरू पशुहरूले पानी पिउनेछन्। परमप्रभुको दृष्टिमा यो त एउटा सजिलो कुरा हो। उहाँले मोआबलाई तपाईँहरूका हातमा सुम्पिदिनुहुनेछ। तपाईँहरूले किल्ला भएको हरेक सहर र हरेक ठूलो नगरलाई परास्त गर्नुहुनेछ। तपाईँहरूले हरेक असल रुखलाई काटेर ढाल्नुहुनेछ र सबै पानीका मूलहरू बन्द गरिदिनुहुनेछ र हरेक असल खेतलाई ढुङ्गाहरूले नष्ट पारिदिनुहुनेछ। भोलिपल्ट प्राय बिहानको बलिदानको समयमा अचानक एदोमको दिशाबाट पानी बग्न थाल्यो अनि जमिन पानीले भरियो। यसै बीचमा राजाहरू उनीहरूका विरुद्धमा लडाईँ गर्न आएका छन् भनी सबै मोआबीहरूले सुने। यसैले हतियार चलाउन सक्ने हरेक जवान र वृद्ध मानिसलाई आह्वान भयो र तिनीहरू युद्धको निम्ति सिमानामा तैनात गरिए। जब उनीहरू भोलिपल्ट बिहान सबेरै उठे तब पानीमा घाम लागिरहेको थियो। मोआबीहरूले उनीहरूका सामुको त्यो पानी रगत जस्तै रातो भएको देखे। उनीहरूले भने, यो त रगत हो। ती राजाहरूले झगडा गरेर एकअर्कालाई मारे होलान्। अब हे मोआबी हो, लुट्नलाई जाओ। तर जब मोआबीहरू इजरायलीहरूको छाउनीमा आए तब इजरायलीहरू उठेर मोआबीहरू नभागुन्जेल उनीहरूसित लडाईँ गरे अनि इजरायलीहरूले उनीहरूको देशलाई आक्रमण गरेर परास्त गरे। तिनीहरूले सहरहरूलाई सर्वनाश गरे र सबै मानिसले हरेक असल खेतमा एउटा एउटा ढुङ्गा फ्याँकेर जमिन जताततै ढुङ्गै ढुङ्गाले भरिदिए। तिनीहरूले पानीका सबै मूललाई थुनिदिए र हरेक असल रुख काटेर ढालिदिए। तिनीहरूले किर हरेसेतलाई मात्र त्यसका ढुङ्गाहरू समेत त्यसकै ठाउँमा छोडिदिए, तर घुयेँत्राले सुसज्जित भएका मानिसहरूले त्यसलाई पनि घेरा हालेर आक्रमण गरे। जब मोआबका राजाले अब लडाईँ हार्ने रहेछु भनी देखे तब हतियारले सुसज्जित भएका 700 मानिसहरूलाई एदोमका राजा कहाँ छिरिजानलाई लगे, तर उनीहरू सफल भएनन्। तब उनले आफ्नो जेठो छोरो उनीपछि राजा हुनेलाई सहरको पर्खालमा लगेर बलिदान स्वरूप चढाए। इजरायलमाथि साह्रै क्रोध पर्यो र तिनीहरू फर्केर आफ्नै देशमा गए। दोस्रो राजाहरूको पुस्तक 4 अध्याय। अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो। तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो। तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँका साहुकार आइरहेछन्। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुड्कुलोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुडुल्कोको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले। तर त्यसले जवाब दियो, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरका जनलाई यो कुरो बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर, उब्रेका चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। एक दिन एलिसा सुनेममा गए। त्यहाँ एउटी धनाढ्य स्त्री थिइन् जसले तिनलाई खानपान गर्न जिद्दी गरिन्। यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय बस्थे। ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुनुहुन्छ। कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदिउँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी र एउटा बत्ती राखिदिउँ। तब तिनी यहाँ हामी कहाँ आउँदा त्यही नै बस्न सक्छन्। एक दिन एलिसा आएर कौसीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। तिनले आफ्नो चाकर गेहजीलाई भने, त्यस सुनम्मी स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याए र तिनी ती अगमवक्ताको सामुन्ने उभिइन्। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन, तिमीले हाम्रा निम्ति यी सबै दुःख गरेका छौ। अब तिम्रो निम्ति के गर्न सकिन्छ? के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित तिम्रो केही कुरा गरिदिन सक्छौँ? तिनले जवाब दिइन्, मेरा आफ्नै मानिसहरूका बीचमा मेरो घर छँदैछ। एलिसाले गेहजीलाई भने, तिनको निम्ति म के गर्न सक्छु? गेहजीले भन्यो, तिनको कोही छोरा छैन र तिनका पति वृद्ध छन्। तब एलिसाले भने, तिनलाई बोला। तब गेहजीले तिनलाई बोलाएर ल्यायो र तिनी ढोकानेर खडा भइन्। तब एलिसाले भने, प्राय यही समय अर्को वर्ष तिम्रो काखमा एउटा छोरो हुनेछ। तिनले भनिन्, होइन होइन मेरा प्रभु, हे परमेश्वरका जन, आफ्नै दासीलाई नछक्याउनुहोस्। तर तिनी गर्भवती भइन् र अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरा जन्माइन्। त्यो बालक बढ्यो र एक दिन त्यो आफ्ना बाबु कहाँ गयो जो कटनी गर्नेहरूसँग थिए। त्यसले आफ्ना बुबालाई कराएर भन्यो, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो। त्यसका बुबाले एकजना नोकरलाई भने, त्यसलाई त्यसकी आमा कहाँ लैजा। त्यस नोकरले ठिटालाई उठाएर आमा कहाँ पुर्याएपछि त्यो ठिटो आफ्नो आमाको काखमा मध्य दिनसम्म बसिरह्यो र त्यसपछि त्यो मर्यो। ती स्त्रीले गएर ठिटालाई माथि परमेश्वरको जनको ओछ्यानमा राखिदिएर ढोका लगाई बाहिर निस्केर गइन्। तब तिनले आफ्ना पतिलाई बोलाएर भनिन्, कृपा गरी मलाई एउटा नोकर र एउटा गधा पठाइदिनुहोस् र म जति सक्दो चाँडो परमेश्वरका जन कहाँ गएर फर्कनेछु। उनले सोधे, आज किन जानु पर्यो? आज न त औँसी हो न सबात हो। तिनले भनिन्, ठिकै छ। तिनले गधामा जिनकाठी कसिन् र आफ्नो नोकरलाई भनिन्, मैले नभनुन्जेल धपाउँदै जा र ढिलो नगर। यसरी तिनी गइन् र कर्मेल डाँडामा परमेश्वरका जन कहाँ आइन्। तिनलाई टाढैबाट आइरहेकी देखेर परमेश्वरका जनले आफ्नो चाकर गेहजीलाई भने, हेर त, त्यो आउने त सुन्नमी स्त्री हो। दगुरेर गई त्यसलाई भेटेर सोध, के तपाईँलाई कुशलै छ? के तिम्रा पतिलाई कुशलै छ? के तिम्रो बालकलाई सन्चै छ? तिनले भनिन्, सबै ठिकै छन्। जब तिनी डाँडामा परमेश्वरका जन कहाँ पुगिन् तब तिनले एलिसाका खुट्टा समातिन्। तिनलाई हटाउनलाई गेहजी अघि सरेर आयो। तर परमेश्वरका जनले भने, तिनलाई छोडिदे, तिनलाई साह्रै ठुलो कष्ट परेको छ, तर परमप्रभुले त्यो कुरा मबाट लुकाएर मलाई केही भन्नुभएको छैन। तिनले भनिन्, हे मेरा प्रभु, के मैले छोरो मागेको थिएँ र आशा दिएर मलाई निराश नपार्नुहोस् भनी बिन्ती गरेको थिइनँ र? तब एलिसाले गेहजीलाई भने, तेरो खास्टोले कमर कस, यो मेरो लौरो लिएर कुदिजा। यदि बाटोमा कसैलाई भेटिस् भने त्यसलाई अभिवादन नगर र त्यसले अभिवादन गर्यो भने त्यसलाई जवाफ नदे। यो मेरो लौरो त्यस ठिटाको मुखमा राखिदे। तर ठिटाकी आमाले भनिन्, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले तिनी उठेर ती स्त्रीको पछि लागे। गेहजीले चाहिँ तिनीहरूका अघि गएर त्यो लौरो त्यस ठिटाको मुखमा राखिदियो, तर कुनै प्रतिक्रिया आएन। यसै कारण एलिसालाई भेट गर्न गेहजी फर्किगयो र तिनलाई भन्यो, त्यो केटो त जागेन। जब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखिएको त्यस ठिटालाई मरिसकेको भेटाए। तिनी कोठाभित्र पसेर ती दुई मात्र भित्र गएर तिनले कोठाको ढोका थुने र परमप्रभुलाई प्रार्थना गरे। त्यसपछि ओछ्यानमाथि चढेर आफ्ना मुख त्यसका मुखमा, आफ्नो आँखा त्यसको आँखामा र आफ्ना हात त्यसका हातमा राखेर तिनी त्यस बालकमाथि लमतन्न पस्रिए। जब तिनी त्यसमाथि लमतन्न परे तब त्यस बालकको शरीर तातो हुँदै गयो। एलिसा उठे र कोठाभित्र यताउता हिँडे र फेरि।
फेरि एकपल्ट ओछ्यानमा चढेर तिनी त्यसमाथि लमतन्न परे। तब त्यस ठिटाले 7 खेप छिउँ काट्यो र आँखा खोल्यो। तब एलिसाले गेहजीलाई बोलाएर भने, ती सुन्नमी स्त्रीलाई बोला। त्यसले तिनलाई बोलायो। ती स्त्री आएपछि एलिसाले भने, तिम्रो छोरालाई लैजाऊ। तिनी भित्र आइन् र भुइँसम्मै निहुरेर एलिसाका खुट्टामा घोप्टो परिन्। त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन्। एलिसा फर्केर गिलगालमा गए र त्यस इलाकामा अनिकाल परिरहेको थियो। जब अगमवक्ताहरूको दलले तिनलाई भेट गरिरहेका थिए तब तिनले आफ्नो चाकरलाई भने, आगोमा ठूलो भाँडा राखेर यी मानिसहरूका निम्ति केही जाउलो बना। उनीहरूमध्ये एकजना चाहिँ झारपात खोज्न खेतमा गए र जङ्गली लहरा भेट्टाए। उनले त्यसका केही लौका पोल्टोभरि टिपेर ल्याए। ती के हुन् भनी कसैले नजानी उनले ती फलहरू काटेर त्यस जाउलोको भाँडोमा हाले। मानिसहरूले खाउन् भनी त्यो खन्याइयो, तर जब उनीहरूले त्यो खान लागे तब उनीहरूले कराएर भने, हे परमेश्वरको जन, यस भाँडामा त मृत्यु पो रहेछ। अनि उनीहरूले त्यो खान सकेनन्। एलिसाले भने, केही पिठो ल्याऊ। तिनले त्यो भाँडामा हालेर भने, अब यिनीहरूलाई त्यो खान देऊ। यसपल्ट त्यस भाँडाको खानेकुरामा हानि गर्ने केही थिएन। बाल सलिसाको कुनै एकजना मानिसले परमेश्वरका जनको निम्ति अगौटे अन्नका जौका 20वटा रोटी र केही नयाँ अन्नका बालाहरू लिएर आयो। एलिसाले भने, यी मानिसहरूलाई त्यो खान देऊ। तिनको चाकरले सोध्यो, 100 मानिसलाई यति मात्र म कसरी खान दिन सक्छु र? तर एलिसाले जवाब दिए, मानिसहरूलाई त्यो खान देऊ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिनीहरूले खाएर केही उब्रिएको पनि हुनेछ। तब त्यसले त्यो तिनीहरूको अघि राखिदियो र परमप्रभुले भन्नुभए झैँ तिनीहरूले खाएर केही उब्रियो। दोस्रो राजाहरूको पुस्तक 5 अध्याय। नामान अरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठूला मानिस थिए र अति इज्जतदार थिए, किनभने उनले गर्दा नै अरामलाई परमप्रभुले विजयी तुल्याउनु भएको थियो। उनी एक वीर योद्धा थिए तर कुष्ठरोगी पनि थिए। अब अरामबाट दलहरू गएर इजरायलबाट एउटी जवान ठिटीलाई कैद गरेर ल्याएका थिए र त्यसले नामानकी पत्नीको चाकरी गर्थे। त्यसले आफ्नी मालिकनीलाई भने, यदि मेरा मालिकले सामरियामा बस्नुहुने अगमवक्तालाई भेट गरे भने उहाँले तिनको रोग निको पारिदिनुहुने थियो। नामान आफ्ना मालिक कहाँ गएर इजरायलबाट ल्याएकी त्यस ठिटीले भनेका कुरा बताइदिए। अरामका राजाले जवाफ दिए, हुन्छ, तिमी जाऊ, म इजरायलका राजालाई एउटा पत्र पठाउनेछु। यसैले नामान आफ्नो साथमा 70 किलोग्राम सुन र 340 किलोग्राम चाँदी र 10 जोर लुगा लिएर गए। उनले इजरायलका राजा कहाँ लगेको पत्र यस्तो थियो, यो पत्र साथै म तपाईँ कहाँ मेरो दास नामानलाई पठाइरहेछु, तपाईँले त्यसको कुष्ठरोग निको पारिदिनुहोला। इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै आफ्नो लुगा च्यातेर भने, के म परमेश्वर हुँ र मार्न र जिउँदो पार्न सक्छु र? यस मानिसले किन त्यसको कुष्ठरोगबाट निको पार्न कसैलाई म कहाँ पठाउँछ? हेर त, त्यसले मसित झगडाको न्यु खोज्दैछ। इजरायलका राजाले आफ्ना लुगा च्यातेको कुरा जब परमेश्वरका जन एलिसाले सुने तब तिनले राजालाई यो समाचार पठाए, तपाईँले किन आफ्ना लुगा च्यात्नुभयो? मानिस यहाँ म कहाँ आओस् र त्यसले इजरायलमा एकजना अगमवक्ता रहेछन् भनी जान्नेछ। यसैले नामान आफ्ना घोडाहरू र रथहरूका साथमा गए र एलिसाका घरको ढोकामा अडिए। एलिसाले उनलाई यसो भन्न एउटा समाचारवाहक पठाए, तिमी आफै गएर यर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका तिउ हुनेछ र तिमी शुद्ध हुनेछौ। तर नामान रिसाएर यसो भन्दै गइहाले, मैले सोचेको थिएँ तिनी बाहिर निस्किआएर परमप्रभु आफ्ना परमेश्वरको नाउँ पुकारेर मेरो रोग भएको ठाउँमाथि हात हल्लाएर मेरो कुष्ठरोग निको पारिदिनेछन् होला। के दमस्कसका अबाना र फारपर नदीहरू इजरायलको कुनै पानीभन्दा असल छैनन् र? के म तिनमा नै धोएर शुद्ध हुन सक्दिनँ र? यसैले उनी फर्केर रिसको झोकमा गइहाले। तर नामानका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठूलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुन्न थिएन र? उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँले झन् किन नगर्ने? यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7 पल्ट स्वयं डुबुल्की मारे र उनको मासु जिउका तिउ भयो, जवान केटाको जस्तै भयो। तब नामान र उनका नोकरहरू परमेश्वरका जन कहाँ फर्केर आए। उनी तिनको सामु खडा भएर भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। कृपा गरी अब आफ्ना दासबाट केही उपहार लिनुहोस्। ती अगमवक्ताले जवाफ दिए, जीवित परमप्रभु जसको सेवा म गर्दछु उहाँको नाउँमा शपथ खाएर म भन्दछु, म केही पनि ग्रहण गर्ने छैन। त्यो लिनलाई नामानले तिनलाई कर लगाए तापनि तिनले इन्कार गरे। नामानले भने, यदि तपाईँ लिनुहुन्न भने आफ्नो दासलाई 2 खच्चरको भारी माटो लान दिनुहोस्, किनकि अब फेरि कहिले हजुरको दासले परमप्रभुलाई बाहेक अरू कुनै देवतालाई होमबलि र बलिदानहरू चढाउने छैन। तर यो एउटा कुरामा मात्र परमप्रभुले तपाईँको दासलाई क्षमा गरून्, जब मेरा मालिक रिम्मोनको मन्दिरमा पूजा गर्नलाई मेरो हातमा भर परेर पस्नुहुन्छ र उहाँले त्यहाँ पूजा गर्दा म पनि निहुरन्छु, तब यसको निम्ति परमप्रभुले हजुरको दासलाई क्षमा गरून्। एलिसाले भने, शान्तिसित जाऊ। नामान आफ्नो यात्रामा अलिक परसम्म मात्र पुगेका थिए। तब परमेश्वरका जन एलिसाको चाकर गेहजीले आफ्नो मनमा भन्यो, मेरा मालिकले त यी अरामी नामानलाई उनले ल्याएका चीज नलिएर सजिलैसित पठाए। परमप्रभुका जीवनको शपथ खाएर म भन्छु, म कुदेर गई उनलाई भेटेर उनीबाट केही लिनेछु। यसैले गेहजी नामानको पछि पछि हतार हतार गरी कुदेर गयो। जब नामानले त्यसलाई आफूतिर कुदेर आइरहेको देखे, तब त्यससित भेट गर्न उनी आफ्नो रथबाट ओर्लेर उनले सोधे, के सबै ठिक छ? गेहजीले जवाब दियो, सबै ठिक छ। मेरा मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, एफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्। कृपा गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोर लुगा दिनुहोस्। नामानले भने, निश्चय दुई तोडा लैजाऊ न। उनले गेहजीलाई ती लान ढिपी गरे अनि उनले ती दुई तोडा चाँदी र दुई जोर लुगा दुईवटा थैलामा बाँधिदिए। उनले आफ्ना दुईजना नोकरलाई ती दिए र ती बोकेर उनीहरू गेहजीको अघि अघि हिँडे। जब गेहजी डाँडामा आइपुग्यो, तब त्यसले ती चिज ती दुई नोकरबाट लिएर घरमा राख्यो। त्यसले उनीहरूलाई बिदा गर्यो र उनीहरू गइहाले। तब त्यो भित्र गएर आफ्ना मालिक एलिसाको सामुन्ने खडा भयो। एलिसाले सोधे, गेहजी, त कहाँ गएको थिइस्? गेहजीले जवाब दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्राक्षका बोटहरू, दाखबारीहरू, भेडाबाख्राहरू, गाईगोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नामानको कुष्ठरोग तँ र तेरा सन्तानमा सधैँको लागि टाँसिरहनेछ। तब गेहजी तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो।